कक्षा 8 को च्याप्टर नम्बर 18 टेसेलेसन भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको यो च्याप्टरमा हामीले चाहिँ टेसिलेसन भनेको के हो, यो कति प्रकारको हुन्छ भनेर चाहिँ छलफल गर्नेछौँ। पहिला बुझौँ टेसिलेसन भनेको के हो भनेर। टेसिलेसन भनेको चाहिँ एउटै र उस्तै वस्तु अर्थात् आकृति दोहोरिएर आउने प्रक्रियालाई नै हामीले टेसिलेसन भनेर भनिन्छ। र टेसिलेसनमा चाहिँ तपाईहरुले दुईवटा यो टाइपहरू पढ्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ दुईटै लेखेको छु। नियमित टेसिलेसन अर्थात् रेगुलर टेसिलेसन भनेर भनिन्छ भने अर्को अर्धनियमित टेसिलेसन अर्थात् सेमी रेगुलर टेसिलेसन भनेर भनिन्छ। अब नियमित टेसिलेसन अर्थात् यो रेगुलर टेसिलेसन भनेको चाहिँ के हो त भन्दाखेरि उस्तै नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई नियमित टेसिलेसन अर्थात् रेगुलर टेसिलेसन भनिन्छ भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, उस्तै नियमित बहुभुज भनेको छ। नियमित हुनु पर्यो, बहुभुज हुनु पर्यो भनेको चाहिँ जस्तो त्रिभुज एउटा बहुभुज हो, वर्ग एउटा बहुभुज हो भनेको चाहिँ 3 वा 3 भन्दा बढी हाम्रो भुजाहरूले बनेका आकृतिहरूलाई चाहिँ हामीले बहुभुज भनेर भनिन्छ। अब यो रेगुलर टेसिलेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यता ड्र गरेर हेर्छौँ। सुरुमा गरौँ त्रिभुजको। त्रिभुज आकार टेसिलेसन बनाउँदाखेरि चाहिँ हामीले समबाहु त्रिभुज चाहिँ लिनुपर्ने हुन्छ। हामीले विषमबाहु त्रिभुज लियौँ भने चाहिँ त्यसको टेसिलेसन बनाउन गाह्रो हुन्छ। त्यसैले समबाहु भनेको चाहिँ तिनटै भुजा बराबर भएको त्रिभुज के हुन्छ, नियमित टेसिलेसनमा पर्छ। अर्थात् यो तिनटै भुजा भयो भने चाहिँ यो तिनटै भुजा बराबर हुनु पर्यो। र अब यसको टेसिलेसन बनाउँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यता अब चाहिँ हामीले यसैलाई दोहोऱ्याउँदै जाने हो। योसँग यो बराबर भयो। अब हेर्नुभयो भने चाहिँ यो अर्को भयो, यो अर्को भयो, यो अर्को भयो। हेर्दै जाँदाखेरि चाहिँ हामीले यसरी त्रिभुजहरू थप्दै जान्छौँ र तपाईहरुले ड्र गर्दाखेरि चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ। यो हाम्रो एक लाइन भयो भने चाहिँ तपाईहरुलाई अझै बढाउन मन छ भने चाहिँ तल पनि बढाउन सक्नुहुन्छ। यो अर्को भयो, यो यसरी बनाउनुहोस्, यसलाई माथिबाट त्रिभुजहरू थप्दै जाने हो। एउटा सुल्टो थपिन्छ भने अर्को उल्टो थपिन्छ र यसरी बनाउँदाखेरि चाहिँ तपाईहरुको यो त्रिभुजाकार टेसिलेसन बन्छ, जुन चाहिँ नियमित टेसिलेसन हुन्छ। यसमा एउटै आकृति पाउनुहुन्छ जुन चाहिँ समबाहु त्रिभुज छ र यो समबाहु त्रिभुजले बनेको नियमित टेसिलेसन हो भनेर चाहिँ बुझिन्छ। अब अर्को छ वर्गाकार टेसिलेसन। यो हेर्नुभयो भने चाहिँ एउटै प्याटर्नमा छ। यो माथि फर्केको छ, यो तल फर्केको छ, यो माथि फर्केको छ, यो तल फर्केको छ, यो माथि फर्केको छ, यो तल फर्केको छ र यसरी नै गएको छ। सेकेन्ड लाइनमा पनि त्यसरी नै गएको छ। र अब चारवटालाई हेर्ने हो भने चाहिँ यहाँ छ, यहाँ उस्तै आकृति छ, यहाँ उस्तै आकृति छ, यो उस्तै आकृति छ, यो उस्तै आकृति छ। यसरी पनि हेर्न सकिन्छ। यो हेर्ने फरक फरक लेन्स हुन्छ। यो चाहिँ हाम्रो त्रिभुजाकार टेसिलेसन हो भनेर चाहिँ बुझ्नु होला। अब अर्को भनेको वर्गाकार छ। वर्ग भनेपछि फेरि चारवटै भुजा बराबर हुनु पर्यो। यो एउटा वर्ग भयो। त्यसपछि अब यसैलाई बढाउँदै जानुहोस्। वर्गाकार टेसिलेसन भन्ने बित्तिकै जत्रो सुरुमा तपाईहरुको आकृति थियो त्यत्रै वर्ग हामी अगाडि बढाउँदै जान्छौँ। यसरी अगाडि पनि बढाउन सक्नुहुन्छ। यो सानो ठुलो हुन सक्छ मैले बनाउँदा, तपाईहरुले चाहिँ बराबर बनाउनु पर्ने हुन्छ। यो चाहिँ वर्गाकार टेसिलेसन भयो। यो यसरी तल पनि बढाउँदै जान सक्नुहुन्छ र हामीले वर्गाकार टेसिलेसन चाहिँ यो तरिकाले बनाइन्छ। यसलाई अझै थर्ड लाइनमा पनि ल्याउन सक्नुहुन्छ। हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटै आकृति हुनु पर्यो र त्यही आकृति चाहिँ दोहोरिएर आउनु पर्यो। यसरी पनि तपाईहरुले टेसिलेसन बनाउन सक्नुहुन्छ। त्यसै गरी आयातको पनि बनाउन सकिन्छ। आयात भनेको तपाईहरुलाई थाहा छ, लम्बाइ र चौडाइ फरक हुनु पर्यो। यो एउटा आयात भयो। अब यसैलाई बढाउन सक्नुहुन्छ। यसरी तल बढाउन नि मिल्छ र दायाँ बायाँ बढाउन नि मिल्छ। यो भयो हाम्रो आयताकार टेसिलेसन। यस्तो खालको टेसिलेसनहरूलाई चाहिँ हामीले नियमित टेसिलेसन भनिन्छ, जहाँ उस्तै नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई नियमित टेसिलेसन भनिन्छ र यो चाहिँ एउटै आकृति दोहोरिएर आउनुपर्छ र यो भयो हाम्रो नियमित टेसिलेसन भने। अब अर्को छ 2 नम्बरमा अर्धनियमित टेसिलेसन भनेर। यहाँ अर्धनियमित टेसिलेसन भनेको के हो त भन्दा दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई अर्धनियमित टेसिलेसन अर्थात् सेमी रेगुलर टेसिलेसन भनिन्छ भनेको छ। जस्तै त्रिभुज र वर्ग भनेर दिएको छ। जस्तो हामीले दुईटा त्रिभुज र वर्ग प्रयोग गरेर एउटा अर्धनियमित टेसिलेसन बनाउँछौँ। अब त्रिभुज यहाँ छ, वर्ग यहाँ छ। अब यो दुईटाको कम्बाइन गर्यो भने चाहिँ हाम्रो के भन्छ, अर्धनियमित टेसिलेसन। यसमा फेरि के हुँदो रहेछ, दुई वा दुईभन्दा बढी नियमित बहुभुज भनेछ। भनेको चाहिँ बहुभुज त आउने नै भयो, यसमा चाहिँ दुईटा फरक फरक आकृति भएका बहुभुजहरू चाहिँ आउने भए। जस्तो त्रिभुज र वर्ग आएको छ, ल यसलाई बनाएर हेरौँ। सुरुवात गरौँ वर्गबाट। यो एउटा वर्ग भयो। अब तपाईहरूले यसमा के गर्न सक्नुहुन्छ, हाम्रो यो एउटा समकोणी त्रिभुज लिन सक्नुहुन्छ, यो अर्को समकोणी त्रिभुज भयो, यो दुईटा त्रिभुज भए। फेरि तपाईहरूले यसमा अर्को वर्ग थप्न सक्नुहुन्छ, फेरि तपाईहरूले समकोणी त्रिभुज बनाउन सक्नुहुन्छ। यो बिचमा चाहिँ फरक फरक प्याटर्न आएको छ। त्यसपछि फेरि अर्को वर्ग बनाउन सक्नुहुन्छ, यसरी पनि जान सकिन्छ। त्यसपछि तल बढाउन सक्नुहुन्छ अनि त्यसपछि तपाईहरूले यसलाई यता पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो यो वर्ग भयो। त्यसपछि फेरि हाम्रो यसलाई चाहिँ अहिले यसरी बनाउन नि सक्नुहुन्छ। अनि यो फेरि हाम्रो वर्ग जोडियो। यसरी पनि हाम्रो यो नियमित टेसिलेसन अर्ध नियमित टेसिलेसन बनाउन सकिन्छ। र अर्को यही त्रिभुज र वर्गलाई प्रयोग गरेर फेरि हामीले अर्को नयाँ डिजाइन पनि बनाउन सकिन्छ। यो एउटा डिजाइन हुनसक्छ, अर्को डिजाइन बनाएर हेरौँ। हाम्रो वर्ग छ एउटा, अनि त्यसपछि हाम्रो यतापट्टि हाम्रो त्रिभुज बनाइदिनुहोस्। यो त्रिभुज भयो, यो त्रिभुज भयो, त्यसपछि यो त्रिभुज भयो, यो त्रिभुज भयो। अब तपाईहरूले यसमा वर्ग कसरी बनाउन सक्नुहुन्छ, यसमा यो भुजामा वर्ग बनाउन सक्नुहुन्छ, त्यसपछि यहाँ त्रिभुज बनाउन सक्नुहुन्छ, यो ठाउँमा फेरि वर्ग बनाउन सक्नुहुन्छ, त्यसपछि यो त्रिभुज बनाउन सक्नुहुन्छ, यो अर्को वर्ग बनाउन सक्नुहुन्छ, यो त्रिभुज बनाउन सक्नुहुन्छ। यो चाहिँ फरक फरक देखिएको छ, तर यो प्याटर्न चाहिँ एउटै दोहोरिएर आएको छ, हेर्न सक्नुहुन्छ। यो फेरि वर्ग बनाउन सक्नुहुन्छ अनि त्यसपछि यो त्रिभुज भयो। र यसरी चाहिँ दोहोऱ्याएर यो स्केलले बराबर बनाउनु भयो भने चाहिँ यो एउटै प्रकृतिको देखिन्छ। यो पनि अर्को डिजाइन हुनसक्छ। यो डिजाइन चाहिँ तपाईहरूको आफ्नै हातमा छ, तर आउन चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटै र उस्तै तरिकाले चाहिँ दोहोरिएर आउनु पर्यो। यसलाई चाहिँ हामीले अर्धनियमित टेसिलेसन भनेर भनिन्छ। र अझै एउटा अर्धनियमित बनाएर हेरौँ। जस्तो मैले षट्भुजा प्रयोग गरेँ, यो षट्भुजा भयो। अब यसैलाई दोहोऱ्याउनु भयो भने चाहिँ हाम्रो बिचमा त्रिभुज अथवा चतुर्भुज केही न केही आउँछ। ल, यो दुईटा षट्भुजाको बिचमा हेर्नुभयो भने चाहिँ तपाईहरूले यसलाई अगाडि बढाउनु भयो भने चाहिँ अथवा तलमाथि बढाउनु भयो भने यसको बिचमा चाहिँ वर्ग आउँदो रहेछ। हामीले यसलाई यसरी पनि बनाउन सकिन्छ। ल, हेर्नुभयो भने चाहिँ यो भयो, त्यसपछि फेरि यो भयो। यसलाई तल पनि बढाउन सक्नुहुन्छ। यसरी नै तपाईहरूले बढाउँदै उस्तै आउने आकृति चाहिँ उस्तै हुनु पर्यो। अर्धनियमितमा चाहिँ दुईटा चाहिँ आकृतिहरू आउनु पर्यो। यो भयो। त्यसपछि हामीले यता बनाउन सकियो। ल, हेर्नुभयो भने चाहिँ यो हाम्रो अर्को के हो, अर्धनियमित टेसिलेसन। बिचमा हाम्रो वर्ग आएको छ भने चाहिँ यतापट्टि षड्भुजहरू दोहोरिएका छन्। अब यसलाई अगाडि बढाउनुहुन्छ भने चाहिँ फेरि के हुन्छ, यो बिचमा यहाँ वर्ग आउँछ, यो बिचमा पनि यहाँ वर्ग आउँछ र तपाईहरूले यता पनि यो षड्भुज बनाउन सक्नुहुन्छ।
यो भयो। त्यसपछि फेरि यहाँ बढाउन सक्नुभयो। अनि त्यसपछि यसलाई यसरी नै यसरी बढाउन सक्नुहुन्छ। यो चाहिँ फरक फरक साइजको देखिए पनि यो चाहिँ अर्धनियमित टेसिलेसन हो भनेर चाहिँ भन्न सकिन्छ। यसरी हामीले यो नियमित टेसिलेसन र यो हाम्रो अर्धनियमित टेसिलेसन, नियमित त्रिभुजाकार, वर्गाकार र आयताकार गरेर हामीले तिनवटा यो नियमित टेसिलेसन बनायौँ भने हामीले त्रिभुज र चतुर्भुज प्रयोग गरेर, अर्थात् त्रिभुज र वर्ग प्रयोग गऱ्यौँ यहाँ, अनि यहाँ षड्भुज र चतुर्भुज प्रयोग गरेर हामीले दुई फरक फरक अर्धनियमित टेसिलेसनहरू बनायौँ। यसरी चाहिँ हामीले टेसिलेसनहरूको निर्माण गर्ने गरिन्छ। तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, समबाहु त्रिभुजको प्रयोग गरेर टेसिलेसन तयार गर्नुहोस् भनेर सोध्न सक्छ। त्यो भन्यो भने चाहिँ यो गर्नु पर्यो। त्यसै गरी वर्ग प्रयोग गरेर नियमित टेसिलेसन तयार गर्नुहोस् भन्यो भने चाहिँ यो गर्नु पर्यो। आयत भन्यो भने चाहिँ यो गर्नुहुन्छ। अथवा त्यसपछि त्रिभुज र वर्ग प्रयोग गरेर अर्धनियमित टेसिलेसन तयार गर्नुहोस् भन्यो भने चाहिँ यस्तो आकृति बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूकै हातको कुरा हो, कस्तो डिजाइन बनाउनुहुन्छ। दुईटा मात्रै तपाईँहरूले चाहिँ यो आकृति प्रयोग गर्न पाउनुहुन्छ, जे भनेको छ त्यही पाउनुहुन्छ। जस्तो यहाँ त्रिभुज र वर्ग भनेको भएर यो चाहिँ यहाँ त्रिभुज र वर्ग मात्रै प्रयोग गरेर बनायौँ। यो हाम्रो षड्भुज र यो वर्ग भन्यो भने चाहिँ यो प्रयोग गर्नु पर्यो। यसरी प्रश्नले भनेको आधारमा चाहिँ तपाईँहरूले ती दिइएका आकृतिहरूको प्रयोग गरेर चाहिँ यो टेसिलेसन निर्माण गर्नुपर्ने हुन्छ। यो च्याप्टरमा चाहिँ धेरै कुरा केही पनि छैन, एउटा नियमित र अर्धनियमित टेसिलेसन छ। नियमित भनेको चाहिँ एउटा आकृतिले बनाइन्छ भने चाहिँ अर्धनियमित भनेको चाहिँ दुई वा दुईभन्दा बढी आकृतिहरूले बनाइन्छ। यति कुरा बुझ्नुभयो भने चाहिँ यो च्याप्टरमा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। यसमा आउने भनेको चाहिँ 2 मार्क्सको क्वेसन आउन सक्छ र यो तरिकाले चाहिँ तपाईँहरूले नियमित र अर्धनियमितको कुराहरू राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईँहरूले यसबाट क्वेसनहरू गर्न सक्नुहुन्छ र यो भिडियोलाई राम्रोसँग हेरेर तपाईँहरूले यो च्याप्टरलाई बुझ्न सक्नुहुन्छ। यो च्याप्टर नम्बर 18 टेसिलेसनमा यति नै। बाई।